सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
बलले हाने जस्तो गरेर त यार।
हेलो, नमस्ते and good evening. Welcome to Extreme Energy Drinks presents Goal Guff. Nepal Network Television हेरेर बस्नुभएको सम्पूर्णलाई म यहाँ गोल गफ सोमा स्वागत गर्न चाहन्छु र आज पनि हामीसँग यहाँ डिबेट गर्नको लागि ब्राजिल फ्यान र स्पेन फ्यान तपाईँले देख्दै आउनुभएको छ, उहाँहरू आइसक्नु भएको छ। सो हामी ढिला नगरिकन वर्ल्ड कप डिबेटमा फेरि पनि छिरि नै हाल्छौँ होइन। सो सम्भवतः तपाईँ ब्राजिल फ्यान हुनुहुन्छ। सो आज बिहान ब्राजिलको गेम हामीले हेरिहाल्यौँ। ब्राजिलले आज बिहान स्कटल्यान्डलाई 3-0ले जित निकाल्दै अब ग्रुप स्टेज क्वालिफिकेसन सेक्योर गरी पनि सक्यो होइन।
हजुर, टप स्पटमा।
सो टप स्पटमा क्वालिफिकेसन सेक्योर गरिसक्यो। सो ब्राजिलको जुन फर्स्ट थ्री गेम्सहरू तपाईँले हेर्नुभयो, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो? ब्राजिल चाहिँ यो विश्वकप जित्न सक्ने टिम हो त यसपालि?
यस्तो ब्राजिलको चाहिँ के छ भन्दाखेरि खासमा हाम्रो एट्याक चाहिँ राम्रो छ, डिफेन्स राम्रो छ, तर बिचको हजुरको एउटा एएमएफ र सिएमएफ पोजिसन राम्रो भएन कि यो ब्राजिलको टिममा चाहिँ। के छ भन्दाखेरि हाम्रो ब्राजिलको एट्याक पनि राम्रो भएछ, तर जुन हुन्छ नि लिङ्कअप प्ले त्यो भइरहेको छैन। सपोज अब हाम्रो फर्स्ट गेममा मोरोकोसँग पऱ्यो होइन, अब हाम्रो क्यासिमिरो र ब्रुनो फर्नान्डस, ब्रुनो गुमारियसले के गर्न सकेनन्, क्यासिमिरो हाफमै बाहिर आउनु पऱ्यो, पछि आउनु फ्याबिनोले के गर्ने भयो। तर के भयो भन्दाखेरि प्रेसिङ गर्ने जुन टाइम भयो र जुन भयो नि डायगोनल प्रेसिङ त्यो भएन। मोरोको प्रेसिङ राम्रो भयो त्यो अनुसार, त्यही भएर मोरोको राम्रो खेल्न सक्यो ब्राजिल भन्दाखेरि। तर त्यो गेम पनि हामीले जित्न सक्थ्यो होला, तर कुनै चान्सहरू बढी पनि गर्न सकिएन, धेरै केही भयो। तर फर्स्ट गेममै विन लिएर नि के हुँदैन होइन। लास्ट वर्ल्ड कपमा पनि अर्जेन्टिनाले फर्स्ट गेममै हारेर वर्ल्ड कप जित्यो हो। त्यही भएर यो गेम यो वर्ल्ड कपमा पनि फर्स्ट गेममै ड्र भएर अथवा केही भएर यो वर्ल्ड कप नै पुरै क्याम्पेन विरुद्ध हुन्छ छैन। किनभने सेकेन्ड गेममा हामीले हेऱ्यौँ ब्राजिलले हाइतीलाई हान्यो, हाइतीलाई हान्नुमा खुसी भएको छैन, अथवा स्कटल्यान्डलाई हान्नु पनि खासै खुसी भएको छैन। किन भन्दाखेरि हाम्रो वर्ल्ड कपमा सबभन्दा बिगेस्ट अपोनेन्ट म फ्रान्स, स्पेन अथवा अर्जेन्टिना या पोर्चुगललाई मान्छु होइन। त्योभन्दा अरूसँग हार्यो भने चाहिँ ब्राजिल त्यो अब त्यो छोडे कुरै नगरौँ होइन। अब ब्राजिल सम्भवतः यो वर्ल्ड कप फाइनल पुगेर जित्ने चाहिँ मेरो आशा छ, तर के गर्छ अब त्यो ब्राजिललाई थाहा होला।
त्यसो भने तपाईँ स्योर चाहिँ हुनुहुँदैन ब्राजिलले यसपालि जित्छ भनेर?
अब यस्तो कुरा छ, स्योर त आज बाँचे भोलि मर्ने नि हुनसक्छ होइन, त्यो आज बाँच्ने भोलि बाँच्ने स्योर छैन। तर मलाई जहाँसम्म लाग्छ ब्राजिलले यही पेस र झन् आज नेमार आएपछि जुन भयो नि पछि गेम, त्यो गेम अनुसार त्यही प्ले स्टाइलमा फलो गऱ्यो भने ब्राजिलले वर्ल्ड कप जित्छ भन्ने चाहिँ मलाई आशा छ।
तपाईँले नै भन्नुभयो होइन ब्राजिलको टिममा एउटा अट्याकिङ मिडफिल्डरको अलिकति कमी देखियो भनेर होइन। सो त्यो रोलमा खेल्ने प्लेयर त खासमा नेमार पनि हुन् नि त, त्यहाँनिर सुट गर्ने।
हजुर हजुर
सो नेमारको जुन एब्सेन्स भयो फर्स्ट 3 गेममा, 2 गेममा एब्सेन्स नै भयो, आजको खेलमा पनि सब्सटिट्युटबाट लास्टतिर उनी आए होइन।
हजुर हजुर।
सो नेमारको जुन एब्सेन्स छ त्यसले ब्राजिललाई कतिको असर पर्यो, अथवा हामी नकआउट स्टेजमा हेर्ने हो भने नकआउट स्टेजमा नेमार को प्रेजेन्स हामीले देख्न पाउँछौँ जस्तो लाग्छ कि तपाईँलाई, कि विदाउट नेमार त्यही अट्याकिङ मिडफिल्डर छैन भन्ने छ?
कुरा यस्तो छ हाम्रो के छ भन्दाखेरि लास्ट नेमारले ब्राजिलको जर्सी लाएर खेलेको भनेको लास्ट वर्ल्ड कपमा हो 2022मा होइन। उहाँदेखि नेमारले यो ब्राजिलको जर्सी लाएर नखेलेको 988 डेज भइसकेको छ। 988 डेजपछि आएर पनि नेमारले ब्राजिलको आजको गेममा पनि सबभन्दा बढी चान्स होइन, तर सेकेन्ड मोस्ट चान्स चाहिँ उसले बनाएको थियो नेमारले नै। प्लस के छ भन्दाखेरि नेमार यदि फिट भएर नेमारले खेल्न सक्यो भने चाहिँ त्यो गेम स्योर नै हाम्रै जित्नेछौँ होइन। जुनमा पनि होस्, जुन टिम होस्, नेमारको ड्रिब्लिङ, नेमारको पासिङ, नेमारको जुन चाहिँ फिल्ड भिजन, नेमारको क्रिएटिभिटी यदि ब्राजिलको टिममा भयो भने चाहिँ ब्राजिल टिम झन् खतरा हुन्छ। हामीसँग फ्रन्टमा म्याथ्युस कुनिया, भिनिसियस जुनियर, यतापट्टि हाम्रो यता ब्राइटनको प्लेयर हुन्छ रायन होइन, अनि हाम्रो राफिनिया पनि हुनुहुन्छ जुन चाहिँ इन्जर्ड हुनुहुन्छ तर पछि आउनुहुन्छ होला। यदि नेमारको इन्डिभिजुअल टिममा भयो र नेमार फिट भएर खेल्न सक्यो भने नेमारले हरेक स्टेजमा राम्रो खेल्नेछन् र नेमारको क्रिएटिभिटीले हाम्रो प्लेमेकिङ पनि बढ्नेछ। प्लस हाम्रो लास्ट वर्ल्ड कपमा क्रोएसियासँग नेमारले नै हाने जुन गोल होइन, 1-2 लिङ्कअप रोड्रिगोसँग गरेर त्यो फाइनल हाफमा गएर किपरलाई छलाएर गोल हान्नु थियो, त्यो सेम प्रकारको गोल नेमारले फेरि नहाल्ला भन्ने सकिँदैन। र यदि नेमार फिट भएर खेल्न सक्यो भने चाहिँ हाम्रो अगाडिको गेमहरूमा त्यो एमएफए पोजिसन फिल गरेर ब्राजिललाई वर्ल्ड कप फाइनलसम्म लगेर जिताउने जिम्मा चाहिँ उसको हो जस्तो लाग्छ मलाई।
म यहाँ सिद्धार्थजीतर्फ पनि आएँ, ब्राजिलकै कुरा गरौँ। ब्राजिलको टिमको पर्फर्मेन्स चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ अहिलेसम्म?
ब्राजिलको टिमको पर्फर्मेन्स त अब जहिले मोरोकोले बजाइरहेको टिम हो, त्यस्तो खास
फर्स्ट टाइम हारे होला सायद, सेकेन्ड ड्र हारेको छैन, मोरक्कोले बजायो भन्न चाहिँ नमिल्ला होइन।
यस्तो हो, बजाइसकेको टिमलाई
5-6 गोल हाने बजाएको भन्नु तर एक एकलाई चाहिँ म बजाएको भन्दिनँ।
अब यो
मोरक्कोले लास्ट टाइम स्पेनलाई बजायो, पोर्चुगललाई बजायो होइन, त्यो बजाएको टिमले ब्राजिलमा ड्र खेल्नु भनेको not big deal I guess.
एउटा चाहिँ के छ भने ब्राजिलको फ्यान र ब्राजिलको टिमलाई चाहिँ यो लगाइरहेको जर्सी देख्यो भने अलिकति झस्किन्छन् क्या। अब म रातै लाउँछु भनेर बसेको थिएँ, वास्तवमा पाएन जर्सी।
अब तपाईँको छैन होला, तपाईँको किन्ने क्षमता भएन के भयो, पाउनु भएन, त्यो ठिक छ होइन, के फरक परेन।
होसले होइन, होसले लगायो, अलिकति ठिक छ, त्यो पनि कुरा गर्न पाइयो। अब फेरि कस्तो भने ब्राजिलको गेम भनिहाल्यो, यो सधैँ कस्तो हो भने एउटा त पुर्खौलीहरूले स्टार बटुलेर राख्थे, त्यसपछिको स्टार भनेको हामीले देखेको पनि छैनौँ। अनि त्यो एकचोटि फाइनल पुगेदेखि त खै कहिले हो फाइनल पुग्ने, इङ्ल्यान्ड जस्तै तोरी भइसकेछ अब ताल त। अब अरू के भन्नु, अब यसमा गर्ने, अब हिजो गेम स्कटल्यान्ड भनेको अब 3 गेममा 4 गोल खाएको छ, 1 गोल हानेको छ, त्यति हो। स्कटल्यान्डसँग त तुलना गर्नै पनि भएन। स्कटल्यान्ड भनेको त युरोपियन टिम हो, तर जस्तो हिजो उज्बेकिस्तानसँग भएको गेम जस्तै ब्राजिलसँग पनि त्यस्तै नै गेम भएको हो स्कटल्यान्डको पनि। अब यसमा चाहिँ अब के भन्न चाहन्छु भने अब ब्राजिललाई चाहिँ त्यही हो, 4 तारा 5 तारा भनेर चाहिँ मतलब 5 तारै, अब त्यो फेरि हामी अलिकति पुर्खौलीले जोडेको सम्पत्तिमा जान्नौँ, आफूले कति कमायो भन्ने कुरा
5 तारा 4 होइन। यस्तो अब हजुरको नामको थर पनि हजुरको माथिबाट आएको होला होइन, सबै जे पनि माथिबाट आएको।
होइन।
मैले मेरो 5 तारा भनेर मैले के सर्भ गर्नु खोजेँ होइन, तर 5 तारा जर्सीमा आयो नि त, यो त मैले आओस् भनेर आएको होइन, जितेर लायक हो नि त मेहनतको।
यस्तो हो, बाउले आफू चिन्नु र आफूले बाउलाई चिनाउनुमा अलिकति फरक पर्छ। उहाँलाई अलिकति भनिदिइहालेँ, कसको छोरा हो भन्दा पनि मेरो बाउ चाहिँ मैले गर्दा चाहिँ मेरो बाबाआमा चिनेको नै मेरो लागि ठुलो कुरा हो। एउटा बाबाआमाको पनि त्यो नै हुन्छ। अब ब्राजिलको स्थिति त मैले हेरि नै सकेँ, भनिसकेँ त, अब कतिवटा वर्ल्ड कप खेलिसकेँ, अब 5वटा जिते त आफ्नो ठाउँमा छ, तर त्यसपछिको नेमार आएपछिको त फाइनल पनि पुगेको छैन। फाइनल त ठिकै छ, तर अझ हजुर
यस्तो हो कुरा होइन, हरेक टिमले नेमार आएपछि जित्छ भन्ने हुँदैन नि त। कुनै टिमको धेरै ड्राउट हुन्छ। अब ब्राजिलको 2002 ड्राउट भयो, अहिले 22-23 वर्ष भयो होइन। अब फेरि राइज फेज आउला।
हजुर
अब हजुरले भन्नुभयो देख्नु भएको छैन, अब हजुर त आज भोलि मर्नु हुँदैन, हजुर पनि धेरै बाँच्नुहुन्छ होइन, हजुर देख्नुहुन्छ होला पछि, तर अहिले नदेख्नु भएको छुट्टै कुरा भयो।
हजुर हजुर
यस्तो छ कुरा। अब ब्राजिलको पुर्खाको कुरा हो, 5वटा तारा आयो आयो त्यो कुरा छोडिदियो होइन, अब नआउला भन्न सक्दैन। ब्राजिलको अब नयाँहरू टिमहरू राम्रो छ। हजुरको हरेक युरोपको टप क्लबमा भनेको प्लेयर गएको छ ब्राजिलको। हेर्नुहोस् ब्राजिलको फुटबल भनेको वर्ल्ड फेमस भइहाल्यो।
त्यो त
अब हजुरको फुटबललाई बनाएको कसले स्कटल्यान्डले पासिङ सासिङ यताउता भनेर कुरा छ होइन, तर फुटबललाई फुटबल अथवा आर्ट बनाएको चाहिँ ब्राजिलले हो।
अब
हेर्नुहोस् हजुरको ब्राजिलको ट्रफी भन्दा पनि ब्राजिलको लेगेसीलाई हेर्न चाहन्छु म चाहिँ, ब्राजिलले फुटबललाई दिएको कन्ट्रिब्युसन हेर्न चाहन्छु म। ब्राजिलको ट्रफी भन्दा पनि जुन कन्ट्रिब्युसन ब्राजिलले जुन फुटबलमा दिएको छ, जुन त्यो लेगेसी, त्यो फुटबललाई रिकग्निसनहरू जुन जुन छ नि ब्राजिलले दिएको, त्यो चाहिँ हो जस्तो लाग्छ मलाई ब्राजिलको सान, ब्राजिलको ट्रफीहरूभन्दा पनि।
तर त्यो त सान चाहिँ सान त सानै भयो ल, ठिक छ, उहाँले भनेको कुरा पनि जायज छ, नजायज छैन। पेलेदेखिको रोनाल्डिनोदेखिको रोनाल्डोदेखिको हेरेको, काकादेखि हेरेको हो हामीले, नहेरेको होइन। तर अहिले भनेको त अब हामीले हेरेको वर्ल्ड कप भनेको त 2010देखिको हो। त्योबाट उतापट्टि त हामी जन्मेको पनि थियौँ, जन्मेको थियौँ तर हेरेको थिएनौँ। बच्चामा त अब जन्मिने बित्तिकै वर्ल्ड कप त कसले हेर्छ र, हेर्ने कुरै भएन। तर 10 पछि त थाहा हुन्छ नि त हामीलाई पनि कसले कस्तो खेल्यो। तर हामीले त हेर्ने भने इतिहासभन्दा पनि हामीले चाहिँ अहिले के चलिरहेको प्रेजेन्टै हेर्ने हो नि त। तर अहिले हेर्दाखेरि स्थिति कस्तो,
तर कुरा के छ भन्दाखेरि हजुरहरूको सपोज होइन ब्राजिललाई सब फ्यानको कुरा के छ भन्दाखेरि ब्राजिलले 5 वर्ल्ड कप जित्यो होइन, अब मैले यहाँ आएर यति वर्ल्ड कप जित्यो भनेर नतलाई भनेको छु नके छु, तर सबैजनाको मेन्टल के छ भने चाहिँ यिनीहरूले यति जिते 7 गोल खाएको छ एउटा त्यो हावातालमा 2014मा होइन, त्यही हरेक फ्यानको हरेक त्यो टिमको फ्यानको राखमा होइन,
अब हावा तालमा होइन नि त, त्यो अन रेकर्डै छ नि, त मैले बोलेको कुरै होइन नि त त्यो त।
त्यो सबैजनाको दिमागमा चाहिँ के पऱ्यो भन्दाखेरि हजुर
अब यस्तो मैले भने एउटा कस्तो छ भने एउटा ब्राजिलको फ्यानलाई कहिलेकाहीँ घाम देख्यो भने पनि ब्राजिल आयो, ब्राजिल जिते जस्तो लाग्दो हो क्या। मैले भन्दैछु त ब्राजिल कस्तो हो भने त यो जर्सीमा चाहिँ एउटा तारा अनि ठिक छ यो पनि।
एउटा तारा लास्ट 2 गेममा के छ हजुरको ब्राजिलसँग यस्तो रेकर्ड पनि हेर्नु होला होइन।
अब हेर्ने हो भने त ब्राजिल जस्तो तरिकाले पनि हारेको पनि छैनौँ हामीले, त्यस्तो बिजोगै 7-8 नै भन्ने भन्नु।
अब त्यो नहारेर सकिँदैन नि त्यो, यस्तो 7-1 को हार पनि हारो, 1-2 2को हार पनि हारो।
अब अहिलेको त वर्ल्ड कप विनरै हो नि, हामी त डिसाइडै भइसकेका छौँ नि।
तर हामी अब
ए हजुरले भन्नुभएको होइन गर्न सक्छ भन्नु त कसरी, किन हजुर
मेरो त भइसक्यो मेरो लागि त।
2010 को हामी एकछिन
माथि हेरेर आउनु भएको र माथि फ्युचर अब
फ्युचर हामी प्रेडिक्सन गर्छौँ।
यो म तपाईँलाई चाहिँ काउन्टर के गर्छु,
हजुर हजुर हजुर
एस्ट्रोलोजर हुनुहुन्छ हजुर।
2010को वर्ल्ड कप हेरौँ। 2010को वर्ल्ड कपमा पनि स्पेनको टिममा चाहिँ एकदमै प्राइम फर्ममा इनिएस्टा नै थिए जसले फाइनलमा गोल हाने।
थियो थियो
त्यसै 2014कोमा पनि अब थोमस मुलरहरू एकदम टप फर्ममा थिए होइन।
हजुर थोमस मुलर, ओजिल यताउता।
सो 2018मा पनि एम्बापे भयो, 2022मा मेस्सी भयो। सो यो जुन world cup Di Maria, Messi, so world cup final जित्नको लागि एउटा स्टार प्लेयर हुनुपर्छ भन्ने जुन नरेटिभ बन्दै आएको छ लङ
Messi नभन्नु न, Di Maria भन्नु न। हो त
हजुर हजुर
टाइम, योपालि तपाईँले ब्राजिलको टिममा भिनिसियस जुनियरलाई हेर्नुहोस्,
हजुर।
म्याथ्युसको हेर्नुहुन्छ हाम्रो side by side, 1 assist.
3 खेलमा 4 गोल हान्दै उनले चाहिँ एउटा चाहिँ स्टार प्लेयर हुने पर्फर्म गरिसकेका छन् भने यसपालिको स्टार प्लेयर भिनिसियसले ब्राजिललाई किन जिताउँदैन त वर्ल्ड कप?
अब भने त धेरै स्टार भएको टिम पनि हामीले देखिसकेको छौँ, नदेखेको पनि होइन।
लास्ट इयरको अर्जेन्टिना र स्पेन
लास्ट इयरकै अर्जेन्टिनाको कुरा पनि नगरौँ, अहिले प्रेजेन्टमा पनि देखिसकेको छौँ। नयाँ नयाँ टिमसँग जुन लेभलको एउटा ड्र खेलिरहेको छ, सेकेन्ड गेमपछि त कमब्याक हान्दैछन्, नहानेको होइन। अब हिजो मैले अस्ति इङ्ल्यान्डको पनि कुरा भयो, दोस्रो गेम हेरिकेन कहाँको स्टार पनि मैले भनिदिइसकेको थिएँ। अब हिजो पनि देख्नुभयो होला हेरिकेन कहाँको स्टार रहेछ, उहाँले बुझ्नु पनि भयो होला। घानासँगको ड्र एउटा एकदमै त्यो भनौँ न एकदम, अब त म भन्न पनि मिल्दैन क्या, उनीहरूले आफै बुझिसक्यो।
ब्ल्याक म्याजिक।
अब हेरिकेन कहाँको स्टार भन्ने मैले बताइसकेको थिएँ कि, त्यो बताइसकेको चिजमा हेरिकेनले त्यही दिन 2 गोल हान्थ्यो। त्यसपछि मलाई त अनि फ्यानहरूले त धेरै नै पेले। अनि मैले भने किन हेरिकन कहाँको इसारा, मैले त्यति बेला किन प्रेडिक्सन गरेँ भने मैले एक गेमको मात्र प्रेडिक्सन गरिनँ क्या, मैले तिन चारवटा गेमको प्रेडिक्सन गरिदिएँ क्या।
पेले पेले यस्तो छ कुरा। ह्यारी केन चाहिँ हाम्रो बुन्डेसलिगाको टप स्कोरर प्लस यो पुरै वर्षको सबभन्दा बढी गोल उनीहरूले हान्छन्। तर यस्तो हुन्छ, हरेक गेममा उहाँले गोल हान्ने पनि फिक्स हुँदैन नि त। कुनै कुनै गेममा लक चल्दैन, कुनै गेममा अब दुई दुई चारजनाले घेरिदियो भने त कहाँबाट हान्नु गोल होइन। फेरि उहाँ चाहिँ एकदम गोल मात्रै भन्दा पनि उहाँ चाहिँ धेरै चान्स क्रिएट गर्नुहुन्छ कि प्लेमेकिङ गर्नुहुन्छ उहाँ। अब सिएफमा चाहिँ उहाँ सिएमएफ पोजिसनमा आएर पुरै बल पास गरेर खेल्नुहुन्छ, त्यो पनि नोट गर्नुपर्ने कुरा हो।
अब ब्राजिलकै टिममा फर्केर आउने हो भने ब्राजिलको टिमको तपाईँले पनि भनिहाल्नुभयो मिडफिल्ड अलिकति यसपालि कमजोर देखिएको छ ब्राजिलको टिममा चाहिँ।
हजुर, यस्तो कमजोर भन्दा पनि हाम्रो प्लेयरहरू फर्ममा आउनु सकेनन्। अब ब्रुनो गुमारियस, क्यासिमिरो, एडरसन अनि यता फ्याबिनियो अनि ड्यानियल स्यान्डर्सहरू राम्रो प्लेयरहरू, एकदम खतरा प्लेयर हो, तर उनीहरू फर्ममा आउनु सकेनन् क्या। उनीहरू फर्ममा आएपछि चाहिँ हाम्रो टिम खतरा होला होइन। यस्तो छ, ग्रुप स्टेज राम्रोदेखि चाहिँ फर्ममा आऊ भन्दिनँ, तर मेन मेन म्याचहरूमा साइन गर्ला भन्ने मेरो आश छ। तर हेरौँ के गर्छन् प्लेयरहरूले।
तर यसपालि यो वर्ल्ड कपको फर्मेट अलि लामो हुँदै गर्दा जस्तै डिफेन्सिभ मिडफिल्डरको पोजिसनमा क्यासिमेरो खेल्छन् होइन, क्यासिमेरोको सट्टामा रिप्लेसमेन्टमा फ्याबिनो आउँछन्।
हजुर
अब दुवैजना एकदम ओल्ड एज भइसकेका प्लेयर, सो त्यस्तो ओल्ड एज भइसकेको प्लेयरमा डिपेन्ड गरेर यो लङ फर्मेटको टुर्नामेन्टमा कसरी जित्छ
हजुर, तर यस्तो रहेछ कुरा, मैले खास त ब्राजिलको गेम हेर्दाखेरि चाहिँ क्यासिमिरो, फ्याबिनियो हुनुहुन्छ हाम्रो मेन डिएमएफ होइन, तर साइड बाई साइड ब्रुनो गुमारियस पनि हुनुहुन्छ यतापट्टि, अनि एडरसन, ड्यानियल स्यान्डर्सहरू, उनीहरू त खासै डिफेन्ड नगरे पनि क्यासिमिरो र यता फ्याबिनियोहरू चाहिँ डिफेन्ड गर्दा पनि खासै धेरै अगाडि जानु हुँदैन कि, ट्याक्कै आफ्नो एउटा जुन छ नि स्पट त्यहाँ बस्नुहुन्छ। अनि प्लस हाम्रो जुन हुनुहुन्छ दुईवटा सिबी प्लेयर मार्किनियोस र गाब्रियल मेगालियस, उहाँहरूको कारणले पनि खासै उहाँहरूलाई गाह्रो नहुनुपर्ने हो। किन भन्दाखेरि बल डिफेन्स अगाडि बढे पनि गाब्रियल मेगालियस र मार्किनियोसले त्यो बल अगाडि दिनु हुँदैन, तर फेरि अगाडि गए पनि हाम्रो हुनुहुन्छ किपर एलिसन होइन, उहाँले हरेक सर्टहरू सेभ गरिराख्नु भएको छ। अहिलेको सबभन्दा बेस्ट किपर एलिसनलाई मान्छु म न्युयर पछिको। त्यही भएर अब डिएमएफ राम्रै नभए पनि हाम्रो सिबी र गोलकिपरले चाहिँ हाम्रो गोलहरू धेरै प्रिभेन्ट गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
अनि ब्राजिललाई त ठुलो झट्का पनि लागिसक्यो, राफिना चाहिँ इन्जर्ड भइसके। सो राफिनाको इन्जुरीमा उता रायन आएका छन् होइन। सो त्यो क्वालिटी डिफ्रेन्स त छ, राफिनियाभन्दा रायन अलिकति कमजोर मानिएका खेलाडी हुन्।
हजुर, कमजोर भन्दा पनि भर्खर भर्खर खेल्न सुरु गर्नु भएको थियो, त्यही हो त्यो पनि।
सो भर्खर सो त्यो एक्सपिरियन्स प्रुभन प्लेयर भएनन्।
हजुर, एक्सपिरियन्स
सो त्यो ब्राजिल अब नकआउट स्टेजमा जाँदै जाँदा विदाउट राफिनिया अब कहिले फर्किन्छन् भनेर टुङ्गो लागिसकेको छैन।
टु विक्स पछि भन्ने कुरा छ, के हुन्छ।
सो त्यो नकआउट स्टेजमा जाँदै गर्दाखेरि राफिनाको मिस भयो। अनि त्यसपछि हामीले फेरि पनि भनिहाल्यौँ मिडफिल्डमा चाहिँ अलिकति ग्याप हुने भयो। ब्रुनो गुमेरेसले पनि आजको खेललाई अलिकति साइड राख्ने भने फर्स्ट खेल मोरोक्कोकै खेलमा जोडिन्छ हामी। मोरोक्कोकै खेलमा ब्रुनो गुमेरेसको पर्फर्मेन्स।
हजुर, मोरक्कोमा हाम्रो मिडफिल्ड एकदमै गुल चलेको हो होइन, खेल्दै नखेलेको मिडफिल्डले के भएको पनि थाहा छैन, कुनै काला जादु लाग्यो कि मोरक्को। तर यस्तो हो फेरि कुरा, मोरक्कोको हामीले राम्रो नखेला भन्दा पनि मोरक्कोले राम्रो खेल्थ्यो क्या त्यो गेममा चाहिँ। मोरक्कोको मिडफिल्ड यस्तो राम्रो थियो, यस्तो राम्रो थियो होइन, उनीहरूलाई प्रेसिङ गरै नसक्ने कि अब प्राइम सर्जियो बुस्केट्स जस्तो खेल्थ्यो क्या उता अर्को प्लेयर, त्यही भएर गाह्रो भएको हामीलाई खासमा।
त्यसो भने तपाईँ यसपालि ब्राजिललाई कहाँसम्म पुगेको देख्दै हुनुहुन्छ?
अब मैले भने त अब फेरि मोरोक्कैसँग भेट्ने हो भने त मराक मुर्क बनाइदिन्छ ब्राजिललाई, म भनिसकेँ त। मोरोक्कोसँग फेरि भेट्ने हो भने मोरोक्कोले फेरि बजाउँछ।
यस्तै हेर्नुहोस्, मोरक्कोले फर्स्ट गेममा त्यो फ्लुक थियो क्या राम्रो खेल्ने,
अब अर्को भनेको अब राउन्ड अफ 32मा अब मैले भने त अब स्कटल्यान्डलाई मोरोक्कोले पनि बजाइसक्यो होइन, ब्राजिलले पनि बजाइसक्यो। अब अर्को उतापट्टि फेरि के अर्को टिम कुन थियो, हाइती भन्ने टिमलाई त दुइटै टिमले नै बजाइसक्यो।
हाइती हाइती हाइती
अब यस्तो यो अब कस्तो नि, अब अहिले स्टार्टिङमा त हामीले खासै ब्राजिलको गेम देखेको पनि छैन।
यस्तो छ कि हजुरको वर्ल्ड कपको होइन,
एउटा देखेको भनेको त्यही कम्पिटिसनमा गेम आएको भनेको मोरोक्को हो। मोरोक्को पनि फेरि त्यस्तो ठुलो बिग टिम पनि होइन।
किन होइन, किन होइन भन्नुहोस् न ल। अहिलेको वर्ल्ड ऱ्याङ्किङमा मोरक्को टप 10मा परिसक्यो क्या, त्यो किन टप होइन भन्न चाहन्छु म चाहिँ।
2022 उतापट्टि 2022देखिको उतापट्टिको स्थितिमा हेर्ने हो भने त त्यस्तोसम्म देखेको थिएन। 2022मा त नसोचेको गेमै खेलिदियो। त 2026मा आएपछि अब कस्तो नि फर्म त फर्मै थियो, त्यस्तो अनफर्म भन्दा पनि अब एउटा त अब हाकिमीले नै अलिकति टिमलाई अलिकति जुन मतलब हाकिमीले नै अलिकति रन लिएर जुन प्रेसर दिन्छ नि टिमलाई, त्यो चाहिँ देखेर नै काउन्टरमा चाहिँ जे होस् मोरोक्को बबाले देखेको हो।
हाकिमी, इब्राहिम डियाज यतापट्टि अगाडि त्यो अल्खनुस यताउता,
अब यहाँ आएर चाहिँ अब ब्राजिलले त्यस्तो कम्पिटिसन त अब दिएको पनि भन्न मिल्दैन। ड्र र ड्रमा गयो।
तर मोरक्को त एफकन जितेको टिम पनि हो, अफ्रिकाको बेस्ट
हजुर
अब त्यो चाहिँ एउटा
टिम पनि जितेको हो, प्लस
हजुर
भन्न सकिँदैन। मोरक्को र सेनेगल बिच एउटा त्यो कन्ट्रोभर्सी भइरहेको छ अझै पनि।
एउटा सो त्यो एफकनमा डोमिनेटिङ टिम अफ्रिकाको one of the most dominating team Morocco पनि हो।
हजुर
2022को पर्फर्मेन्स तपाईँले कुरा गरिहाल्नुभयो होइन।
हजुर।
सो 2022मा पोर्चुगल जस्तो टिमलाई पनि हराएर चाहिँ
प्लस अझै त्यो अहिले वर्ल्ड ऱ्याङ्किङमा पनि टप 10 भित्रै पर्दैछ।
पोर्चुगललाई त अब भन्ने हो भने त डक्टर
सेमिफाइनल
हाम्रो रोआकै हो पोर्चुगललाई।
डिआर कङ्गोले पनि हराउन झन्डै झन्डै हराएको पनि हो।
सो अफ्रिकन टिमको यो कुरामा चाहिँ अफ्रिकन टिमको जुन डोमिनेसन छ, अब तपाईँले भनिहाल्नुभयो कङ्गोले पोर्चुगललाई रोक्यो, त्यस्तै घानाले इङ्ल्यान्डलाई रोक्यो।
पोर्चुगलमा चाहिँ अहिले नराखौँ न यसलाई। हजुर हजुर।
सो यो अफ्रिकाको टिमहरू पनि एकदम बलियो देख्दै गर्दा त्यो अफ्रिकाको टिममा पनि one of the most strong team Morocco हो भने
बलियो देखेँ मैले, support पनि गरेको छु। हजुर।
हजुरको कुरा यस्तो छ कि हाम्रो
मोरक्कोसँग ब्राजिल ड्र गर्नु त्यस्तो नराम्रो रिजल्ट पनि होइन नि त फेरि।
यस्तो क्या कहिलेकाहीँ अब कस्तो भने स्टारले भरिपूर्ण टिम त ब्राजिल हो नि त, मोरोक्को हेर्ने हो भने म त कस्तो नि एउटा कस्तो भने एउटा त भने त मिडफिल्डरमा पनि
यस्तो हुन्छ कि हजुरको स्टार मात्रै भएर टिम चल्दैन कि हजुरको। अब तपाईँले रियल मेड्रिडको इक्जाम्पल लिनुहोस्, यताउति लिनुहोस् होइन,
अब त्यो त मैले भने त एउटा हामीले देखिरहेको र जुन फर्ममा देखिरहेको प्लेयरहरू त हामीले देखिरहेको छ नि त ब्राजिलमा।
हजुरको सपोज अस्तिको गेममा हजुरको सबभन्दा खतरा खेल्यो भनेको त्यहाँको एलबी, हाम्रो अहिले म्यान्चेस्टर युनाइटेडको एलबी हुनुहुन्छ नि एउटा, त्यो के छ नाम मैले फेरि बिर्सिहालेँ ट्याक्कै मुखमा चाहिँ आएन, उहाँले राम्रो खेल्नु भयो होइन, फेरि उहाँले क्लबमा राम्रो खेल्नु भएन त्यो, त्यसको उसको नाम ट्याक्कै दिमागमा चाहिँ आएन
त्यो त हामीले इक्जाम्पल डिमारियाको अस्ति नै दिइसके पनि छौँ नि, वर्ल्ड कपमा चाहिँ डिमारियाले देखाउँछ, क्लबमा चाहिँ त्यस्तो देखेको छैन।
हजुर। त्यो पनि ठिक के छ कि हजुरको अब प्लेयरहरूले चाहिँ के हुन्छ भने ब्राजिलियन प्लेयरहरू चाहिँ हाम्रो क्लबमा खतरा खेल्ने होइन, यहाँ राम्रो नखेल्ने।
तर तिमी आफै आफै कुरा गर न, मोरोकोलाई एक साइडमा राखौँ, ब्राजिललाई एक साइडमा राखौँ, तर जुन गेम ब्राजिल र मोरोको भयो त्यो गेम ड्र हुने खालको गेम थियो त ब्राजिलको?
हजुर यस्तो छ कुरा हेर्नुहोस् होइन, हाम्रो मोरक्को र ब्राजिलको अहिलेको हेर्ने हो भने सिचुएसन होइन, मोरक्को र ब्राजिल ट्याक्कै सेम जस्तो लाग्छ मलाई।
त्यो तिमीलाई नै सोधेको क्वेसन भयो मैले चाहिँ।
किन भन्दाखेरि अब मोरक्को एकदम राम्रो टिम, मोरक्को अहिले एकदम त्यो बलले बलले हुँदै आएको टिम हो, प्लस
तर मोरोकोमा प्लेयरको अप्सन छैन नि त। मैले भन्छु नि ब्राजिलमा हामीले मैले पहिला कस्तो थियो भने हामीले अहिले पनि ब्राजिलमा प्लेयर गर्ने हो भने 32वटा प्लेयर गर्न थाल्यो भने हामीलाई मुखमैबाट नै आउँछ छ नि, एउटा 32वटै टिम प्लेयरहरू त धेरै धेरै राम्रो क्लबमा छ नि त।
यस्तो भयो कि हजुरको। हजुर हजुर
तर यतापट्टि मोरोकोमा हेर्ने हो भने हामी 4जना 5जना अलिकति प्रिमियर लिग र च्याम्पियन लिगहरूमा त्यो अलिकति देखेको खेलेको देखेको देखेर अलिकति यसले चाहिँ ठिक छ है, यसको चाहिँ टिममा यो राम्रो छ 5जना यस्तो हो नि त।
हजुर हजुर
फुटबल भनेको 11जनाले नै भरिपूर्ण टिम भयो भने ऊ राम्रो पनि गर्छ, कुनै नराम्रो पनि गर्छ।
हजुर।
त्योमा त म जान्न, किनभने कस्तो गेम अब गेममा मैले डिसाइड गर्ने पनि होइन, तर हामीले हेर्ने भिजनले कुरा गर्ने हो नि त। तर जुन एउटा स्टारले भरिपूर्ण भएको टिम हेर्ने हो भने त मोरोको त धेरै पछाडि छ नि त ब्राजिलभन्दा भन्ने कुरामा हो।
तर यस्तो
एउटा त त्यो पनि छ, अनि अर्को त ऱ्याङ्किङमा पनि तल पछाडि नै होला।
एज अफ now चाहिँ मोरक्को र ब्राजिललाई धेरै फरक चाहिँ भन्न मिल्दैन। यस्तो कुरा के ब्राजिलले गेम हावा खेलेको हो तर मोरक्को राम्रो खेल्यो गेम, त्यो हो नि त कुरा। मोरक्को अब लास्ट वर्ल्ड कपमा पनि राम्रो रन लिएको टिम हो, यो वर्ल्ड कपमा पनि मोरक्को राम्रो रन लिन्छ त्यो स्योरै छु म। प्लस अब वर्ल्ड मोरक्को मेन भनेको जुन हो प्रेसिङ र जुन छ नि मिडफिल्ड एट्याकिङ, त्यो राम्रो छ क्या मोरक्को अरूभन्दा पनि। अब उनीहरूले आफू राम्रो प्रेस हान्ने र अपोनेन्टले प्रेस हान्नु नदिने छ क्या उनीहरूको चाहिँ।
तर ब्राजिलमा पनि छ नि त त्योभन्दा राम्रो राम्रो विकल्पहरू प्लेयरहरू हुन्छ त।
तर ब्राजिलको प्लेयर चाहिँ के भन्दाखेरि हजुरको क्लबमा राम्रो खेल्ने, कन्ट्रीमा राम्रो नखेल्ने भइदियो क्या, मेन प्रब्लम चाहिँ त्यही भयो।
अब ब्राजिलको स्क्वाडमा भन्नुपर्दाखेरि अहिलेसम्म जति पनि इम्पोर्टेन्ट गोल आएको छ भिनिसियस जुनियर र म्याथेस कुनियाले अलिकति इम्प्याक्ट पारिरहेका छन् फरवर्डमा
हजुर
अहिलेलाई चाहिँ भिनीले नै अगाडि लगिरहेको भन्ने देखिरहेको छ ब्राजिल चाहिँ।
होइन। सो अब हामीले देखिहाल्यौँ राफिनिया पनि त्यति अलिकति चल्न सकेनन्, इन्जर्ड भए।
हजुर
त्यस्तै अब हामीले ब्राजिलको टिममा मेन प्रब्लम चाहिँ के देखिएको छ भने उनीहरूसँग एउटा प्रपर स्ट्राइकर चाहिँ जुन कन्भर्ट गर्न सक्छन् उनी छैन।
हजुर हाम्रो इगर थियागो भन्ने भएको थियो तर राम्रो खेल्नु भएन, फर्स्ट गेममै लगिदिनु भयो एकदम गुणै गरेर जानुभयो फर्स्ट गेममा चाहिँ एकदम धिक्कार कृष्ण चाहिँ एकदम मलाई।
इगर थियागोको फर्स्ट गेम राम्रो भएन। त्यस्तै अब अर्को स्ट्राइकर अप्सन, अर्को अप्सन छ एन्ड्रिक होइन। सो एन्ड्रिकलाई पनि त्यति कार्लो एन्सेलोटीले पिच,
हजुर फेरि यस्तो छ सर, हाम्रो एन्ड्रिकको चाहिँ एकदम र पेस र पावर छ क्या, हाम्रो एन्ड्रिकलाई चाहिँ राम्रोसँग खेलाउन सक्यो भने चाहिँ राम्रो खेल्छ उसले, तर उसलाई पनि जुन हामीले लिएर आउँ नि त्यो सेकेन्ड हाफमा एज अ सुपर सब, त्यो चाहिँ एकदम राम्रो जस्तो लाग्यो डिसिजन चाहिँ मलाई। हाम्रो जुन कार्लो एन्सेलोटी हुनुहुन्छ उहाँ चाहिँ एट्याकरको लागि एकदम राम्रो म्यानेजर हुनुहुन्छ उहाँ चाहिँ होइन, एकदम player controlling, player managing plus एट्याकिङलाई चाहिँ बेस्ट म्यानेजर मान्छु म उहाँलाई होइन।
तर हामीले रियल मेड्रिडको टाइमदेखि हेर्दै आयो भने कार्लो एन्सेलोटीले एन्ड्रिकलाई टाइम दिएका छैनन् भन्ने नेरेटिभ भन्दैछ अहिले चाहिँ।
प्लस क्लब फुटबलमा उहाँ चाहिँ एकदम नेरेटिभ बनेको, तर जुन छ नि क्लब र नेसनल टिम चाहिँ फरक पर्छ क्या। अब क्लबमा चाहिँ उहाँसँग धेरै अप्सन थियो, दिनु भएन होला होइन, तर यहाँ चाहिँ अप्सन छैन कि खासै। अब सेकेन्ड हाफमा म्याचेस कुनेर निकाल्यो, अब स्ट्राइकरको हाल्ने एन्ड्रिक होइन, इगर थियागोलाई देखिहाल्यो। अब इगर थियागोले नि फेरि राम्रो राम्रो खेल्छ जस्तो लाग्छ मलाई पनि, किन भन्दाखेरि अब प्लेयरको एउटा दिन हुन्छ होइन, अब अस्ति हिजो दिन राम्रो भएन भोलि राम्रो होला भन्ने जस्तो लाग्छ मलाई। तर एन्ड्रिकले चाहिँ चान्स दिनुपर्छ, उहाँ चाहिँ यो वर्ल्ड कपको सबभन्दा राम्रो प्लेयर हुन्छ जस्तो लाग्छ मलाई यो यङ्गेस्टमा चाहिँ।
सो एन्ड्रिक चाहिँ हामीले लास्ट सिजन हेऱ्यो भने एकदम राम्रो खेलेर चाहिँ आए, तर रियल मेड्रिडसँग हुँदा एन्सेलोटीको अन्डरमा एन्ड्रिक केही पनि गर्न सकेनन्।
लियोनबाट एकदम राम्रो खेल्नुभयो। हजुर
त्यो एन्सेलोटीबाट बाहिर सिस्टममा जाने बित्तिकै उनले फ्रान्स लिगमा आफूलाई एकदमै प्रुभ गरे, एकदमै राम्रो खेले।
हजुर
अब फेरि उनी एन्सेलोटीकै अन्डरमा आए, एन्सेलोटीको अन्डरमा उनले फेरि पनि टाइम त्यति पाएका छैनन्। अनि त्यसपछि टाइम नपाएर उनको त्यो जुन गेम देखाउनु पनि त्यो देखाउने सम्भावना पनि छैन। इगर थियागोलाई एन्ड्रिकभन्दा अगाडि राखेको छ, इगर थियागोको जुन मिस छ।
लास्ट फर्स्ट गेममा चाहिँ भएछ, तर त्यो पछि चाहिँ उहाँले राख्नु छैन। यस्तो छ हाम्रो, मलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि कार्लो एन्सेलोटी चाहिँ हाम्रो अहिले जुन छ नि उहाँको सिस्टम, त्यो सिस्टम चाहिँ के चल्छ उहाँको त्यो सिस्टमको चाहिँ कमजोरी के छ र एडभान्टेज के छ भनेर हेर्न जानु जस्तो लाग्छ मलाई। अब एन्ड्रिकले चान्स नदिनुको कारण चाहिँ के हुन्छ भन्दाखेरि अब पहिला जुन प्लेयर छ हाम्रो स्टार्टिङ इलेभेनमा त्यो प्लेयरलाई हेरौँ होइन, उहाँको के छ एडभान्टेज के छ, डिसएडभान्टेज प्लस पोइन्ट के छ, उहाँको अब राम्रो पोइन्ट के छ हेरेर अनि पछि मात्रै अरू प्लेयरलाई चान्स दिने हो कि जस्तो लाग्यो मलाई उहाँको ट्याक्टिक्स चाहिँ।
सो भिनिसियस जुनियरमै बढी डिपेन्ड भएर ब्राजिल कहाँसम्म पुग्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ सर, भिनिसियस जुन जुनियरलाई डिपेन्ड चाहिँ किन भएको भन्दाखेरि अब हाम्रो एट्याकको सबभन्दा मेन भने उहाँ छन् होइन, प्लस कार्लो एन्सेलोटीको under Vinicius Junior is a different demon जस्तो लाग्छ मलाई चाहिँ। लास्ट टाइम च्याम्पियन्स लिगमा पनि त्यस्तै पर्फर्मेन्स थियो, भन्दा अगाडि त्यस्तै पर्फर्मेन्स, प्लस वर्ल्ड कपमा पनि अहिले देख्नुभयो हजुरले लास्ट कतिवटा गेममा 4 गोल 1 असिस्ट हानिसक्नु भएको छ उहाँले होइन, त्यो पनि होला। अनि प्लस भिनिसियस जुनियरलाई डिपेन्ड चाहिँ किन भएको भन्दाखेरि हाम्रो म्याथेस कुनिया हुनुहुन्छ जुन उहाँ चाहिँ उहाँ चाहिँ पुरै एकदम खतरा स्ट्राइकर हुनुहुन्छ, तर उहाँको मेन पोजिसन चाहिँ सिएफ भन्दा पनि अलिकति डिप आएर बल लिएर अनि अगाडि लगेर बल फिनिस गर्नुहुन्छ क्या। अनि अर्को हाम्रो भिनिसियस जुनियर चाहिँ उहाँ चाहिँ माथि नै बस्नुहुन्छ, खासै मुनि पनि आउनु हुँदैन। अनि उहाँले बल पाएर अनि एकजना डिफेन्डर छडाएर गोल हान्ने हुनुहुन्छ उहाँ चाहिँ। सो कारणले पनि ब्राजिलको एट्याकिङको मेन पिस चाहिँ उहाँ हो जस्तो लाग्छ मलाई। प्लस अब भिनिसियस जुनियरको इन्क्लुजनमा ब्राजिलले वर्ल्ड कप जित्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यसमा चाहिँ मैले कस्तो भने यसमा चाहिँ उसले भन्ने कुरामा कस्तो भयो भने अब उसले एउटा त आफैले पनि ब्राजिल पातै पनि भनिसकेको छ, उसले गेम हेरेर उसले मिडफिल्डर त पातै पनि भनिसक्यो। अब यहाँ डिबेट हामी सोमा डिबेट सो एउटा मेन कुरा भने त यहाँ ऊ ब्राजिलकोलाई मैले वास्तवमा त मैले यस्तो क्या मैले भन्नुपर्ने कुरा ऊ आफैले पनि भनिरहेको छ अहिले त। अब मैले फेरि यहाँ खासै बोलिराख्नु पनि कुरा पनि आएन, किनभने अब गेम मैले मात्र होइन तिमीले पनि हेरिसकेको छ, तिमीले पनि हेरेर धेरै कुरा पनि बुझिसकेको छौ ब्राजिलको गेम।
हजुर, अफकोर्स।
तर ब्राजिलको गेममा अझै पनि अहिले स्किल नै अलिकति ऊ भयो, अलिकति एकुरेसी जुन देखाउनु पर्ने प्लेयरले अलिकति एकुरेसीमा चाहिँ अलिकति ऊ गऱ्यो भने चाहिँ अब त्यो त मैले गरेको यस्तो, त्यो त तिमी हामीले गरेको इन्जर्ड पनि होइन, त्यो मैले त्यो अब कस्तो भने एउटाले सधैँ एउटाले भन्थ्यो क्या, एउटा के अरे 2000 जुन बेला जर्मनीले ब्राजिललाई 7 गोल हान्दाखेरि एउटा नेमार नभएर अलिकति त्यो फल गेमको ऊ नै।
हजुर हजुर। प्लस हाम्रो यस्तो भयो कि अब मेन प्लेयरहरू चाहिँ इन्जर्ड भइरहेको वर्ल्ड कप अहिले, जस्तो रड्रिगो स्टे भयो यताउता, अब ब्याड लक पनि भयो होइन। होइन, त्यो एउटा ब्याड लक काइन्ड अफ चाहिँ भन्नु मिल्यो नि त्यसलाई। तर हजुरलाई एज अ होइन, हजुर जो फ्यान भयो नि, हजुरलाई चाहिँ त्यो गेममा नेमार अथवा अगाडि गेममा इन्जर्ड नभएर त्यो गेममा नेमार खेल्यो हजुरलाई चाहिँ के त्यो 7 गोल खान्छ जस्तो लाग्छ हजुरलाई अझै पनि?
अब यो चाहिँ फेरि कस्तो भने अब गेम अफ the part हो होइन। मैले भने त अब एउटा प्लेयरले अब जस्तै अब भनौँ न अर्जेन्टिनाकै कुरा गरौँ, अहिलेसम्म त हामी अर्जेन्टिनामा देखेको मेसीकै फर्म देखेको हो। मेसी पछि मेसी घाइते भयो भने त अलिकति विकल्प पनि छैन, कसले गोल हान्ने कसले पास दिने कसलाई पास दिने नै त्यो ल्याक देखिन्छ। अब यहाँ पनि अब त्यो बेला पनि ब्राजिल त्यस्तो फेरि ब्राजिल पछिको अरू प्लेयर भनेको मतलब नेमार पछिको अरू प्लेयर भनेको ओस्कार पनि थिए, उहाँले त गोल पनि हानेको हो। तर त्यो एज हेर्ने हो भने चाहिँ त्यो तर गोल चाहिँ उहाँले हान्नुभएको थियो नि त।
हजुर। फेरि हजुरको ओस्कार चाहिँ एज अ सिएमएफ खेल्नु भयो होइन, नेमार चाहिँ अगाडि एट्याक गोल त हान्नु भयो एउटा।
नेमार नपछि भएपछि जर्मनीमा एक गोल त उहाँले एउटा त फेरि 7-0 भएको भए चाहिँ यहाँ अलिकति धेरै नै हुन्थ्यो, तर एक गोलसम्म हानेर पनि बचायो भने फेरि यस्तो क्या टिम ब्राजिल छ 5 स्टार लिएर बसेको टिममा पनि एउटै टिममा विकल्प नेमारै देख्यो भने चाहिँ अहिले भिनीमै विकल्प छ भने अब फेरि भोलि गेम हुँदैछ, पर्सि कहिले गेम हुँदैछ, फेरि भिनिसियस जुनियर घाइते भए पनि हामीले फेरि त्यही स्थिति देख्ने हो त।
हजुर हजुर हजुर। झन् ठुलो हुन्थ्यो। तर यसो छ हाम्रो लेफ्ट विङमा भिनिसियस जुनियर घटेपछि होइन हाम्रो मार्टिनेली हुनुहुन्छ एउटा।
त्यो चाहिँ मैले तिमीलाई क्वेसन गरेँ, किनकि तिमी सुन न, तिमीले त अघिदेखि नै हाम्रो त भिनी छ, भिनीले कटाउँछ गोल हान्छ, भिनीले कटाउँछ गोल हान्छ, र भिनी यति घाइते भयो भने त विकल्प छैन नि त।
हजुर
अरू प्लेयर त पुरै अब तिमीले भनेको स्टाइल अलिकति राम्रो प्लेयरहरू दुई चारजना त घाइते भएर अलिकति उमै छ भनेपछि त ब्राजिल त धेरै लामोसम्म त देखेको छैन मैले त।
हजुर हजुर।
राउन्ड 32मा त अब गतिलो राम्रो टिम पऱ्यो, यति ठिक्कको अब ऱ्याङ्किङमा हेर्ने भने अब एसियन टिम जस्तो पऱ्यो भने ब्राजिलले जित्छ, राउन्ड 16मा जान्छ, तर 16 मतलब 16बाट माथिको चाहिँ अलिकति गाह्रै छ।
एसियन टिम भन्दा ब्राजिलले एसियन टिमसँग खेलिरहेको छ भने हजुर। यस्तो आयो कुरा हाम्रो होइन,
मैले चाहिँ राउन्ड 32बाट चाहिँ ब्राजिल आउट गर्न चाहन्छु, किनभने एउटा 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 भिनीबाट एउटा मैले भने त नेमारमा तपाईँले देख्नुभयो, नेमार एउटा घाइते हुने बित्तिकै 7 गोल खाएको टिमले अब भिनी अब घाइते भयो भने त को खेल्ने पनि हुन्छ, कोच ल्याएर खेल्ने हो कि अब मिडफिल्डर लिएर आएर कसलाई लिएर आएर खेलाउने हो, त्यो अब कोचले कुरा गर्ने।
कार्लो एन्चेलोटीको।
तर एउटा चाहिँ के छ भने अलिकति प्लेयर छान्नलाई पनि अलिकति यो ब्राजिलले अलिकति त्यो कुरामा पनि ध्यान दिनुपर्ने हो। अलिकति धेरै प्लेयरहरू पनि थियो, तर अहिले पनि मिडफिल्डरमा हामीले बुढो नै देखेको छौँ क्या, अझै पनि बुढो नै देखेको छौँ।
हजुर, त्यो प्लेयर छानेको चाहिँ राम्रो छैन भनेर म भन्छु होइन।
फेरि यस्तो एक्सपिरियन्सको अनुसार त उनीहरू खत्रै हो, तर पेस बिट गर्न सक्दैन क्या।
एक्सपिरियन्स धेरै लागिरहेको छ कार्लो एन्चेलोटी चाहिँ।
एज पुगेपछि अस्ति हामीले पोर्चुगलको गेममा पनि हेऱ्यो, पेपे कस्तो दौडेको थियो जब एकचोटि अट्याकिङ हुँदाखेरि पेपे जुन रनिङले दौडेको थियो नि, हाम्रो नेसनल लिग कि कुन लिगमा हो सायद नेसनल लिगमा होला होइन सायद, पेपे दौडेको थियो, नसकेर बिटै गर्न सकेको थिएन नि, फलै हान्नुपर्ने जस्तो स्थिति देखियो नि त।
नेसनल लिगै हो लास्ट। अब यस्तो आयो कि हजुरको जुन
त्यो मैले भने त्यो कुरामा चाहिँ कस्तो भने मिड त भनेको जहिले पनि फास्ट हुनुपर्छ। एउटा त एज फ्याक्टरले पनि म्याटर गर्छ, 16 वर्षको केटा दौडिने र 32 वर्षको केटा दौडिनमा धेरै फरक हुन्छ।
एकदम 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 भास्ट भास्ट हजुर,
एउटा त कस्तो भने बुढो हड्डी र कहिलो हड्डीमा अलिकति त्यो देखिन्छ, तर मिडमा चाहिँ ल्याक भएपछि त अभियसली भिनिसियस जुनियरलाई नै यति भिनिसियस जुनियरले मात्र क्यारी गरेको पनि होइन वर्ल्ड कप, मतलब ब्राजिललाई भिनिसियस गरेको छैन, तर विकल्पमा चाहिँ भिनी नै देखेको छ नि त।
एकदम फरक चाहिँ पर्ने भयो। हजुर हजुर। क्यारी पुरै पनि गरेको छैन अब काइन्ड अफ, तर
भिनी नै घाइते भयो भने चाहिँ ब्राजिलको स्थिति त अब म भन्न सक्दिनँ, अब कहाँ 7 गोलसम्म भने त म गर्न सक्दिनँ।
होइन यस्तो छ कि त्यो कुरा चाहिँ के छ भन्दाखेरि अब अहिलेको लागि हाम्रो सिस्टममा राम्रो भने भिनी चलिरहेको छ होइन, भिनीले खेलिरहेको छ, भिनीको ठाउँमा अरू कोही आउनु पाएको छैन नि त, भिनीको ठाउँमा अरू चान्स पायो अरूले हान्न सक्छन् होला। अब सपोज भिनिसियस जुनियरले यो वर्ल्ड कपमा राम्रो खेला जस्तो मलाई लागेको थिएन, तर उसले खेल्यो होइन। यस्तै प्लेयर अरू छ नि हामीसँग, मार्टिनेली हुनुहुन्छ जुन आर्सनलको लास्ट टाइम च्याम्पियन्स लिगमा सबभन्दा बढी गोल उहाँले हान्नु भएको थियो सायद होइन। यस्तै अरू प्लेयर हुन्छ, हाम्रो नेमार पनि विङमा पनि खेल्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई, त्यो मिलाएर यसो आदि यता गरेर।
नेमारले त गेम मिलाउने हो, उसले त गेम मिलाउँछ। म त्योमा चाहिँ नेमारलाई त हेर्दै छैन।
अब प्लस
नेमार भनेको त अब यस्तो हो कि नेमार त टिममा बस्नु नै एउटा मोटिभेसन हो।
मैले त सब भनि पनि सकेको थिएँ।
As a mentor, as a inspiration हुन्छ तपाईँको नेमार।
as a यस्तो क्या, फेरि अलिकति डिबेट गरेको, अलिकति हेट गरेको जस्तो देखिला, तर कस्तो हो भने मेसी, रोनाल्डो, नेमार चाहिन्छ क्या वर्ल्ड कपमा। यो किनभने अब हामीले हेरिने पाटो भनेको यो तिनवटा अनुहारै हो क्या।
हजुर हजुर,
त्यसपछि भनेको यही पाटो हो।
हामीले हेरेर ग्रो गऱ्यो भने कि यो तिनवटाले हेरेर हो क्या। हजुर,
नयाँ भनेको त अब अर्लिङ हल्यान्ड छ, हाम्रो एम्बापे छ, त्यो नयाँहरूले त्यो चाहिँ हो।
नयाँहरूले हेरे उनीहरूलाई हो क्या, ट्याक्कै मेसी, नेमार, रोनाल्डोहरूलाई नै,
अब पहिलाको पाटोहरू हेर्ने भने त अब यस्तो मैले किन फेरि यस्तो क्या, अब मेसी चल्यो, अब अस्ति गेममा रोनाल्डो पनि चल्दियो, चल्यो नि होइन।
रोनाल्डोलाई हेरेर आयो होइन। अब हजुर हजुर, चल्यो चल्यो, नेमार बाँकी छ।
अब चाहिँ बाँकी भनेको नेमार चल्न बाँकी, नेमार चाहिँ चल्दै हुन्थ्यो भन्नेमा हो मेरो चाहिँ।
हजुर, मलाई पनि हजुर
तर कस्तो भयो भने नेमार त चल्न चल्यो, तर टाइम भयो 15 मिनट भयो क्या निस्किनु पर्ने भयो भने जस्तो त्यो चाहिँ अलिकति भयो क्या।
यस्तो कुरा भयो।
मैले भन्नु चाहिँ सकेसम्म अब क्वालिफाई ढुक्कै हुन्छ, म ढुक्क छु ब्राजिल क्वालिफाई हुन्छ क्या।
अब
किनभने यत्रो ऱ्याङ्किङमा भएको टिम छिटै आउट भयो भने अर्को वर्षदेखि मान्छेलाई विश्वास गर्ने बाटो पनि हुँदैन क्या। फ्यानहरूको त एकदमै
हुँदैन हुँदैन,
त्यसो भने अन्तिम सेगमेन्टमा एउटा कुरा चाहिँ डिसाइड गरौँ। अब नेमारको आजको खेल हामीले 20 मिनटको खेलिरहेनौँ,
15 मिनटको
होइन 20-25 मिनटै भएको थियो
20 मिनट समथिङ अराउन्ड
15
किनकि।
हो।
मिनटसम्मको राम्रो देखेको, त्यसपछिको त छोडिदिउँ न।
सो अब नेमार टिममा कमब्याक गरिसकेका छन् होइन।
अब
सो
हजुर,
त्यसलाई कमब्याक पनि भन्न मिल्दैन, राखिएको हो भन्न मिल्यो क्या। एउटा एज अ फ्यान बेस राख्नलाई पनि राखिएको टिम।
नेमार चाहिँ अब
त्यसो भए हजुरको रोनाल्डो साउदी लिग खेलेर, मेसी एमएस खेलेर उनीहरूलाई राख्नु त्यो उ गरेर हुन्छ क्या, डिस्क्लुजन पनि होइन, इन्क्लुजन गरियो नि त।
यस्तो अहिले यस्तो हो नि त, मैले फर्स्ट गेमदेखि आफै हेर न, मैले फर्स्ट गेमपछिको कुरा गर्दैछु त।
यस्तो आएको कुरा हजुरको अब नेमार होइन, स्यान्टोसको।
अन्तिम सेगमेन्टमै राखौँ न यो कुरालाई। अन्तिम सेगमेन्टमा नेमारको चाहिँ इन्क्लुजनलाई चाहिँ यो नेमारको इन्क्लुजन भइसकेपछि टिम अब भिनिसियस जुनियरमा मात्रै डिपेन्ड हुन नपरेर ब्राजिल चाहिँ एउटा नयाँ क्रिएटर, किनकि हामीले नेमारलाई त अब त्यो जुन छ ब्राजिलको फ्लेयरवाला स्टाइलवाला फुटबलको लास्ट जोगा पनि त्यो लास्ट प्लेयर पनि भन्छौँ होइन।
हजुर हजुर, हुन्छ, हजुर हजुर, एकदम क्रिएटिभिटी। हजुर, जोगा बोनिटो। हजुर,
सो लास्ट जेनेरेसनको प्लेयर। सो नेमारको इन्क्लुजनले ब्राजिलको गेममा अलिकति डिफ्रेन्स ल्याउँछ कि ल्याउँदैन? नेमारको इन्क्लुजनलाई तपाईँले कसरी हेर्नुभएको छ, तपाईँले कसरी हेर्नुभएको छ त्यसरी भन्नु।
सपोज अब नेमारको आज गेम कुरा गरौँ होइन, नेमार 72 या कति कति मिनट आउनुभयो, धेरै खेल्न चाहनु भयो भने त धेरै खेल्न सक्नु भएन तर थोरै भए पनि खेल्नुभयो होइन। नेमार आएपछि के भयो भन्दाखेरि हाम्रो ट्याक्कै थोरै स्टेबल भयो क्या टिम। अब नेमारले बल दिन्छ होइन, टक्क लगाएर फिल्ड एनालाइज गर्छ कहाँ को छ भने टक्कै हेर्नुहुन्छ। अनि अब डिफेन्डर आयो भने काट्नुहुन्छ, टक्क पास दिनुहुन्छ, पास दिनुहुन्छ क्या त्यो नेमारले चाहिँ। अब हजुरको फरवर्डलाई पास दिने हो कि विङ्गरलाई दिने हो कि यतापट्टि होइन, फेरि ब्याक लाइनमा दिने हो कि, उहाँसँग चाहिँ एउटा हुन्छ नि त्यो दिमाग चाहिँ राम्रो छ क्या नेमारको, त्यस्तो लाग्छ मलाई चाहिँ। अनि नेमारको इन्क्लुजनले चाहिँ हाम्रो एट्याकमा र मिडफिल्डमा चाहिँ धेरै फरक पर्छ। किन भन्दाखेरि जति बढी बल होल्ड गरेर जति बढी एट्याक गर्यो नि हाम्रो डिफेन्स चाहिँ हामीलाई उति नै कम गर्नुपर्छ क्या। अनि जति कम गर्नु पऱ्यो डिफेन्स हाम्रो टिम राम्रो हुने उयो गरेर हो जस्तो लाग्छ मलाई चाहिँ।
नेमारको इन्क्लुजन कसरी हेर्नुभयो?
अब नेमारलाई त अब मैले यस्तो क्या, नेमारले चाहिँ एउटा त मोटिभेसन टिममा हुन्छ म मान्छु, तर कस्तो हो भने कहिलेकाहीँ सब्सटिट्युटमा राख्दा पनि अलिकति टिममा मिल्छ क्या, मतलब सब्सटिट्युटमा राख्दा पनि अरू प्लेयरहरू विकल्प छ नि, उसले भनिरहेको छ त, भिनिसियस पर्सीको विकल्प पनि धेरै छ भनिसकेको छ। टिम त यहाँ मैले भने त 32वटा प्लेयर गर्ने हो भने हातमा अटाउँछ, नाम चिनेको टिममै क्लब स्टारमै छ।
एकदम टप टप स्टार हुनुहुन्छ, हरेक क्लबको स्टारै ब्राजिलबाट हुनुहुन्छ।
फेरि त्यो छ नि त, नेमार त अझै त्यस्तो स्टार पनि पहिलाको थिए, अहिले त त्यस्तो बिग कन्ट्रीमा क्लबमा खेलेको पनि होइन नि त।
हजुर, अहिलेको त नेमार होइन होइन, नेमार जस्ट फुटबललाई
लाइक नर्मल्ली नै एज अ साउदीबाट उता उ गएर, साउदीको उताको त खत्रै लिगै हो उनीहरूको त, साउदी भनेको त खत्रै उनीहरूको लिगै हो।
स्यान्टोस अहिले बल्ल खतरा भयो उता रोनाल्डो
नेमारलाई
अब अहिले यता आएर स्यान्टोसमा आएर त्यो चाहिँ
आएपछि।
चाहिँ एज अ लिडरको रूपमा बेन्चमै राख्दाखेरि राम्रो हुन्छ भन्नु।
एज अ बेचमा होइन, बेचमा राख्दा भने गेममा राख्दा पनि बेटर भयो। तर यस्तो क्या मैले भन्न खोजेको, तर नेमारको गेम स्कटल्यान्डसँग मात्रको नजाजौँ न, स्कटल्यान्ड पछि अब त राउन्ड अफ 32मा त यस्तो यस्तो टिम पर्छ कि त्यो पहिले खेलिसकेको टिम हुन्छ, नेमारले चाहिँ पहिले खेलिसकेको टिम हुन्छ, तर नेमारलाई चाहिँ यस्तो क्या, नेमारले त पास झार्छ, तर जुन अट्याकिङ मैले भने त स्किल मात्र म्याटर गरेन नि त गेममा त, मेन भनेको स्पिड र एकुरेसी अति नै चाहिन्छ।
फेरि यस्तो भयो क्या, फेरि यस्तो छ क्या। हजुर हजुर हजुर, स्पिड चाहियो त्यसो भने पनि।
किन त अब 11जनाले चलाउन थालेर बसे होल पोजिसन मात्र होल्ड गरेर पनि वर्ल्ड कप जित्ने होइन कि पेनाल्टीमा जित्ने माइन्डसेटले राखेको छ भने त 90 मिनट प्लस फेरि 30 मिनट थपेको, फेरि 15-15 मिनट चाहिँ सकाएर फेरि कि पेनाल्टीमा जित्नु पऱ्यो, किपरको बलियोको उमा 8मा जित्न पाइयो, एक्सपिरियन्सको उमा चाहिँ उनी हो।
हजुर हजुर, हजुर, त्यो त एकदम, त्यो चाहिँ फेरि
अब त्यो गर्न खोजेको हो भने नेमार राख्दा ठिक छ, मलाई त्यो पनि फरक परेन। तर मेन कुरा भनेको ब्राजिलमा अहिले सबभन्दा बढी चाहिएको भनेको मिडफिल्डर र एउटा हुन्छ नि अट्याकिङको चाहिँ अलिकति कमजोरी छ, त्यसमा चाहिँ त्यो हो।
हजुर, फेरि यस्तो आयो कि हाम्रो हाम्रो एट्याकिङमा खेलिरहनु भएको छ लुकास पाक्वेटा होइन, उहाँको फर्स्ट गेम थियो मोरक्कोसँग, यति बल लुज गर्नुभयो उहाँले, यति बल लुज गर्नुभयो होइन, मेरो दिमाग खायो क्या त्यो बल देखेर, त्यो भन्दा म खेल्छु जस्तो लाग्यो होइन।
हजुर, अब
अब प्लस आज आउनुभयो नेमार, हेर्नुहोस् नेमारले न एउटा ग्राउन्ड डोल हाल्नुभयो न के गर्नुभयो, टक्क लाएर बल लिनुहुन्छ होइन, उहाँलाई प्रेस गर्न सकिँदैन क्या, प्रेस गर्न गाह्रो छ।
प्रेस गर्न उहाँको त अब एउटा त बडी पनि एउटा भने त अब कस्तो भने कतिचोटि भाँचिसकेको ज्यान हो। अब अलिकति पहिला हामीले चाहिँ के भन्थ्यौँ भने पहिला पहिलाको अब अलिकति त्यो अब म त फ्यानै हो नेमारको, मलाई मन पनि पर्छ, मलाई फेरि त्यस्तो विरोध गरेको पनि होइन।
हो, तर त्यही भाँचे पनि
तर नेमारलाई चाहिँ अब छुने बित्तिकै चार कोसमा गएर लड्ने हो, चार कोसको भारीमा पुग्ने हो भन्ने भन्छ।
फेरि मैले चाहिँ के भन्न चाहेँ भने होइन,
अब त्योमा चाहिँ फेरि म फेरि त्यो फेरि अब यस्तो क्या, फेरि कस्तो चोट कसरी लाग्यो भन्ने कुरामा हो, नेमारलाई त्यसरी हिट गर्न पनि मिलेन।
फेरि नेमारलाई जसले पनि फिल्डमा देख्ने बित्तिकै फल हान्छन् क्या, त्यो चाहिँ तपाईँले याद गर्नुभयो सबभन्दा बढी फल हान्ने उसलाई हो क्या।
यत्रो टिम लिएर आउनु भनेको पनि ठुलो कुरा हो। उसको गेमै एकदमै हो, त्यो त हो।
तर म के भन्नु भन्दाखेरि जित्नुभन्दा पनि ठुलो कुरो हिम्मत नहार्नु हो क्या। अब नेमारले जति पनि लडे पनि खुट्टामा हाल्छु ढाड भाँच्यो जे भयो, तर उहाँ फिल्डमा ब्याक आयो क्या, ब्याक आएर उहाँले एउटा फाइटिङ स्पिड देखाउनु भयो क्या, त्यो चाहिँ एकदमै तारिफ गर्न
ब्याक आएको भन्दा नि ब्याक ल्याइएको पनि हुन्छ।
ओके ओके, यो
एउटा टिम
होइन।
एउटा राम्रो राम्रो
एउटा एउटा
उहाँको चाहिँ एकदम
राम्रो कुरामै सो एन्ड गर्न चाहेँ मैले चाहिँ।
होइन, मैले उहाँले चाहिँ के भन्नु हो भने ब्याक आयो भन्दा पनि ब्याक ल्याइएको पनि हुनसक्छ। किनभने एउटा टिममा एउटा भने त मैले एउटा कन्ट्रीमा एउटा यसो न, यदि ब्राजिलमा तिमी आफू पनि फ्यान भयो भने पनि मान्छेले हेर्ने भने नेमारको पात्र हो नि त।
अब ल्याएको भन्ने हो नि हजुरको। हजुर हजुर
त्यो नेमार पछिको पात्र भनेको पेले हुन्छ, पेले पछि रोनाल्डिनो हुन्छ, त्यसपछि त हाम्रो रोबर्टो कार्लस भनौँ, तिनीरूहरू हो नि त।
हजुर, रोबर्टो कार्लोस, रिभाल्डो, रोमारियो, यता काका साका, हजुर
हामीले त्यसपछि हेर्ने हाम्रो जेनेरेसन भनेको त हाम्रो को थियो भने नेमार थियो नि त, नेमार थियो नि त।
नेमार रोनाल्डो हामी एकदम हजुर।
त्यही भएपछि नेमार त त्यति साह्रो बुढो पनि होइन नि त, मतलब I mean खेल्न सक्ने मतलब स्थितिको हो नि त।
होइन होइन, यस्तो भयो क्या नेमारमा चाहिँ होइन,
तर किन राखिएको हो भने चाहिँ टिम लिडर भन्दा पनि एउटा फ्यान चाहिँ ले चाहिँ हेर्न अस्ति भनेन तिमीले के अरे मैले भनेको थिएँ नि के अरे यति ऊ भयो भने पुरै हेट पाउँछ भन्दाखेरि तिम्रो इन्स्टाग्रामभरि नै एउटा प्लेयरलाई चाहिँ पोर्चुगलको पुरै हेट आएछ।
हजुर कुरा यस्तो आयो क्या। अब खासमा नेमारलाई
मैले भनेको थिएँ नि त्यो कुरा हुन्छ कि एउटा नेमार भएन भने चाहिँ हेटको लागि चाहिँ एकदमै गाह्रो हुन्छ यो टिमलाई नै।
स्पोन्सर हुन्छ कि हजुरको टिममा होइन, त्यसको लागि पनि ल्याएको होला नेमार। तर के छ भन्दाखेरि नेमार लास्ट टाइम स्यान्टोस जानुभयो होइन हजुर।
एउटा त टिकट बिगाउन पनि ल्याएको हुनसक्छ नेमारलाई।
अब त्यो त बिजनेस हो हजुर, हजुरको हरेक कुरा बिजनेस हो कि यो पनि बिजनेस भयो, हामीले कुरा गरेँ होइन।
बिजनेस हो, बिजनेसै हो। अब नेमार छैन भने टिममा
अब हामी फुटबलबाट धेरै टाढा बिजनेसतिर पुगिसक्यौँ होइन।
बिजनेस
सो उहाँले अघि एउटा राम्रो कुरा भन्नुभएको थिएन, जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु भनेर।
हिम्मत त हार्ने कुरै भएन नि।
सो त्यही तपाईँलाई पनि यहाँ ब्राजिलको म्याचेसको लागि शुभकामना, ब्राजिलले जितेको छ।
शुभकामना छ, तर हामीले सोचेको 7 गोल चाहिँ नखाओस् कहिले नि।
उहाँलाई पनि ब्राजिलको जे
अब चाहिँ त्यो रिपिट चाहिँ नहोस् भन्ने चाहनु होइन।
अब मैले चाहेँ
अब हु नोज भोलि के हुन्छ होइन, त्यो चाहिँ
सोच्नु भएको छ त्यसको लागि शुभकामना। अब यो डिबेटलाई चाहिँ म धेरै तन्काउन चाहिनँ। आजको सो हेरिदिनु भएकोमा सबैजना
अलिकति तन्काउने हो कि।
थोरै।
अडियन्सलाई धेरै धेरै धन्यवाद भन्दै नेपाल नेटवर्क टेलिभिजनमा जोडिनु भएको दर्शकलाई चाहिँ म धन्यवाद भन्दै आजको सोबाट म पनि बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
सुनको बल।
ओहो, सुनको बल, सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।